एउटा धादिङको पनि अलि पर माथि त्यहाँ अलि पुछारमा पर्छ, जहाँ को पुग्छ होला र जस्तो पनि लाग्थ्यो होला साधारणतया व्यक्तिहरूलाई। तर अहिले नृसिंहधाम क्षेत्र यस्तो क्षेत्र बनेको छ जहाँ लाखौं भक्तहरूको त्यहाँ हरेक वर्ष उपस्थित हुने गर्छ दर्शनका निम्ति। त्यो भूमिलाई धार्मिक होइन पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै सशक्त ढङ्गबाट अगाडि बढाउँदै त्यस नृसिंहधामलाई अत्यन्तै साधनाको केन्द्रका रूपमा अगाडि बढाउँदै आज विश्व सामु परिचित बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हामी सनातनीहरूको गौरव हुनुहुन्छ, वैष्णव देवता हुनुहुन्छ श्रद्धेय नृसिंह धामका पीठाधीश परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारीज्यूलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्दै।
गण्डकीका तटमा केवल हिँड्नाले मात्र पनि, केवल हामी हिँड्नाले मात्र पनि अनेक विशाल यज्ञ अनुष्ठान आदि गरेको फल प्राप्त हुन्छ भन्ने पौराणिक मान्यताहरू हामीले देख्न सक्छौँ। पुराणमा प्रमाण आदि देख्न सक्छौँ कि गण्डकीको केवल तटमा हिँड्नाले मात्र, कुनै अन्य कुनै सत्कर्म गर्नै परेन, यसो लखर लखर डुलिराख्दा मात्र पनि गण्डकीका तटमा अनेक विशाल यज्ञ अनुष्ठान आदि गरेको फल प्राप्त हुन्छ। र अब यहाँ जहाँ गण्डकी उत्तरतर्फ बगेका कारण जसलाई उत्तरवाहिनी क्षेत्र भनेर पनि भनियो, जहाँ मार्कण्डेय अष्टचिरञ्जीवी मध्येका एक मार्कण्डेय स्वयंले तपस्या गरेको तपस्थली भएका कारण महालिङ्गम भनेर पनि जुन स्थानलाई हामीले चिन्छौँ अथवा जसद्वारा चिनाइयो, अझ यसलाई विशेष रूपमा भन्नुपर्दा मार्कण्डेयजीले तपस्या गर्नुभयो ठिक छ, गण्डकीजी उत्तरतर्फ बग्नुभयो ठिक छ, तर यो महालिङ्ग क्षेत्र, यो उत्तरवाहिनी क्षेत्र भनेर जसका तपस्याले, जसका साधनाले, जसको खोजले, जसको अनुसन्धानले र जसको अध्ययनले अनि जसको प्रचार प्रसारले आज यो कालीगण्डकीको तटमा हामी दामोदर धर्मोत्सवमा सहभागी हुने सौभाग्य हामीलाई प्राप्त भएको छ। म श्रद्धेय चैतन्य कृष्ण प्रभुजीप्रति आभार छु र हामी सबै वास्तवमा उहाँप्रति कृतज्ञ हुनुपर्छ। नत्र अब म सामान्यतया भन्ने गर्दा भन्ने गर्छु, नरसिंहधाम त्यो पातीको बुट्टै मात्र थियो, म पुग्दाखेरि पनि कसैलाई थाहा थिएन। यहाँको पनि स्थिति त्यही नै हो। यदि चैतन्य प्रभुले यसको खोज, यसको अनुसन्धान र यसको प्रचार प्रसार यदि गर्नुहुन्न थियो भने यो पातीघारी नै हुने ठाउँ हो। हुन चाहिँ गण्डकी उत्तर बग्नुभयो, त्यो गण्डकी उत्तर बग्नुमा उहाँको हात छैन, तर उत्तर बगेकी गण्डकी सबैलाई चिनाएर आज लाखौँ भक्त यहाँ आइपुग्ने वातावरण बनाउनुमा श्रेय कसैलाई जान्छ भने हाम्रो चैतन्य प्रभुजीलाई जान्छ। यसका लागि आज उत्तरवाहिनी क्षेत्रमा आएर दामोदर महिनामा, कार्तिकको महिनामा 1.25 लाख शालिग्रामलाई परिक्रमा गर्दै तुलसीद्वारा अर्चन गर्दै हामीले जो पुण्य लाभ गरेका छौँ, जो धर्म लाभ गरेका छौँ, जो भक्ति लाभ गरेका छौँ, जो परमार्थको मार्गमा हिँड्ने सुअवसर प्राप्त गरेका छौँ, यसको श्रेय चैतन्य प्रभुलाई जान्छ। यसका लागि म व्यक्तिगत तर्फबाट विशेष आभार छु र यहाँहरू सबैलाई पनि यो सुअवसर हामीलाई प्रदान गर्नुभएकोमा उहाँप्रति कृतज्ञ हामी रहनुपर्छ भनेर चाहिँ यहाँहरूलाई विशेष प्रार्थना गर्न चाहन्छु। कार्तिक यसै पनि भगवान दामोदरको महिना, भगवान शालिग्रामको महिना, किनभने शालिग्राम जहाँबाट प्रकट हुनुहुन्छ, जसलाई हामीले प्राकृत गर्भगृह पनि भन्छौँ, दामोदर कुण्ड जहाँबाट बगेर शालिग्राम यहाँसम्म आउनुहुन्छ। भगवान दामोदरको प्रिय महिना, जुन महिनामा भगवान दामोदरकै प्रिय स्थलमा बसेर, गण्डकीको तटमा बसेर भागवत आदिको सत्सङ्ग गर्न पाएका छौँ। सम्भवतः यसरी 1.25 लाख, हिजो हामी 1.25 लाख भन्दै थियौँ, आज त्यहाँ बुझ्दाखेरि करिब 2 लाख भगवान शालिग्राम चाहिँ करिब 2 लाखको सङ्ख्यामा त्यहाँ आउनुहुन्छ। यो शुभ अवसर विश्वमा कहीँ पनि प्राप्त हुन्न। त्यो 2 लाख भगवान शालिग्राम चाहिँ 2 लाखको सङ्ख्यामा एकै ठाउँ हुनुहुन्छ, मजाले परिक्रमा गर्न सकिन्छ 10 सेकेन्डमा। कि यो सुअवसर सहजतापूर्वक कहीँ पनि प्राप्त हुन्न।
यो सुअवसर हामीलाई प्राप्त भएको छ। र कार्तिकमा भगवान शालग्रामलाई तुलसीद्वारा अर्चना गर्ने र दीपदान गर्ने हाम्रो सनातन परम्परा हो। यो परम्पराको जगेर्ना साथसाथमा यहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, अहिले भर्खर हामी यहाँ यो झाँकी हेर्दैथ्यौँ नि, बराह र हिरण्याक्षको लीला। कहिलेकाहीँ प्रश्न आउने गर्छ क्या, यही हेर्दै गर्दा मलाई त्यो स्वाभाविक रूपमा सबैतिर सुनिरहेको प्रश्न याद आयो। के भन्छन् भने प्राय मान्छेहरूले त्यो समुद्र पृथ्वीमै छ अनि त्यसैभित्र पृथ्वीलाई लगेर डुबाए चाहिँ कसरी भनेर। सामान्यतया मान्छेहरूको प्रश्न चाहिँ एक हिसाबले हेर्दा स्वाभाविक हो जस्तो पनि लाग्छ, किनभने कथामा सुन्दा हामीले यो समुद्रमा लगेर डुबाए अरे भनेर सुनेको हो। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भन्दै गर्दा यस्ता विषयहरूको निराकरण गर्ने स्थल बनोस्, किनभने यसका पछाडि विविध कारणहरू छन्। वास्तवमा पृथ्वीलाई डुबाएको यहीँ भएको समुद्रमा होइन, किनभने यो समुद्र त नुनिलो जुन समुद्र छ क्षार समुद्रमा डुबाएको होइन, एक त सुतलमा लगेर डुबाएको, जसको बराह पुराणमै पनि विष्णु पुराणमा जसको व्याख्या पनि आउँछ कि त्यो जल बडो शीतल थियो, बडो निर्मल थियो। हाम्रो यहीँ भएको वाला जुन समुद्र छ त्यो त न शीतल छ न निर्मल छ, नुनिलो छ, मान्छे त्यहाँ डुबाएको होइन। र अर्को सुतलमा लगेको भनेर त भागवतमै पनि प्रसङ्ग आउँछ। सुतल भनेको यो पृथ्वीमा भएको समुद्र होइन, यो पृथ्वीभन्दा धेरै बाहिर ब्रह्माण्ड, जो हामी सामान्यतया हाम्रो बुझाइ के छ भने जताजता शास्त्रमा भूमण्डल भनेर आउँछ, हामी भूमण्डल भनेको चाहिँ यही पृथ्वी हो भनेर बुझ्छौँ। तर हो के भने 4 अर्ब व्यास परिधि भएको भूमिको मण्डल जुन छ त्यसलाई भूमण्डल भन्छन्। हाम्रो पृथ्वी त 6000 किलोमिटर छ जम्मा, कहाँ 4 अर्ब मिल करिब 6 अर्ब किलोमिटर र कहाँ यो 6000 किलोमिटर। यसकारण यो पृथ्वी त्यो भूमण्डल भित्र रहेका अनेक ग्रह उपग्रहहरू मध्येको एउटा ग्रह हो र यो पृथ्वीलाई लगियो सुतलमा। त्यो सुतल भनेको चाहिँ यो भूमण्डल भन्दा पनि बाहिर, भूमण्डल भन्दा उँधो जहाँ सूर्यको प्रकाश पुग्दैन त्यो स्थान हो, त्यहाँ लगेर राखेको हो। प्रश्न आउन सक्छ त्यत्रो पानी अन्त कहाँ छ भनेर। त्यो सुतल भन्ने ठाउँको पानी ठ्याक्कै कहाँ छ चाहिँ मलाई पनि थाहा छैन, तर आजभन्दा करिब 15-17 वर्ष अगाडि विभिन्न ग्रहहरूको खोज गर्दै गर्दाखेरि वैज्ञानिकहरूले हामी अहिले भएको ठाउँबाट 12 बिलियन माइल्स टाढा, 12 बिलियन माइल्स टाढा, 12 बिलियन लाइट इयर्स टाढा, सौर्य प्रकाशको जुन गतिको अनुसार वर्षको गणना हुन्छ, त्यो गणनाले करिब 12 बिलियन लाइट इयर्स टाढा चाहिँ पानीको विशाल त्यो मास फेला परेको छ, जो चाहिँ हाम्रो पृथ्वीभन्दा करिब करिब 140 ट्रिलियन गुणा चाहिँ ठुलो छ। त्यस्तै कतै त्यतै कतै लगेर डुबायो होला, अब पृथ्वी नै बोकेर जान सक्नेले त्यहाँ पुगेर डुबायो होला। हाम्रा दृष्टिमा भन्दा पो त्यो सौर्य गतिले पनि सूर्यको प्रकाश जुन गतिले दौडिन्छ त्यो गतिले 12 बिलियन वर्ष दौड्यौँ भनेदेखि बल्ल त्यहाँ पुगिन्छ अरे। यस्ता पानीका सतह यो ब्रह्माण्डमा कति छन् कति छन्, लगाउला कतै लगेर डुबायो होला, तर यही समुद्र जुन पृथ्वीमै भएको समुद्रमा चाहिँ डुबाएको होइन। यो प्रसङ्गलाई जोड्न खोजेको भर्खर एक त त्यसकै झाँकी हेऱ्यौँ, अर्को चाहिँ यो प्रसङ्गलाई जोड्न खोजेको कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भनेर चाहिँ यहाँ हाम्रा जनप्रतिनिधिज्यूहरू पनि यहीँ हुनुहुन्छ। यहाँहरूको वास्तवमा कर्तव्य हो, चैतन्य प्रभुले त यसो बाटो देखाउने हो, स्रोत साधन जोसँग छ गर्नुपर्ने त उसले हो। यहाँहरूको चाहिँ कर्तव्य हो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको नाम सार्थक गराउने। वास्तवमा यसको अभिभारा चाहिँ यहाँहरूको हो कि वास्तवमै कालीगण्डकी मानव सभ्यताको आदिम स्रोत हो, यो कुरालाई स्थापित गर्ने र हाम्रा समस्त शास्त्रहरूमा जो ज्ञान हामी कथा आदिका माध्यमबाट बाँडिराखेका छौँ त्यसलाई व्यवहारिक रूपमा विज्ञानका रूपमा परिणत गर्न सक्ने एउटा संस्थाका रूपमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान बनोस्, स्थापित होस्, यसको विशेष शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। वास्तवमा अब प्रवचनभन्दा पनि प्रवचन त कथा भइ नै राखेको छ, व्यासज्यूले कथा सुनाइ नै राख्नु भएको छ। विशेष यहाँहरूलाई यो धर्मोत्सवको सफलताको शुभकामना, साथसाथमा यो जो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको नाम सार्थक बनाउने अभियानमा यहाँहरूलाई लाग्न भगवान दामोदरले विशेष प्रेरणा दिनुहोस्, शक्ति दिनुहोस् र वास्तवमै नाम सार्थक होस्, यो पनि विशेष शुभकामना यहाँहरूलाई दिँदै अन्तमा एउटा विशेष निमन्त्रणा पनि गर्न चाहेँ। प्रत्येक 3-3 वर्षमा पुरुषोत्तम महिना आउने गर्छ, अधिक मास पनि भन्ने गर्छौँ। पुरुषोत्तम महिना भगवान नृसिंहदेवको परम प्रिय र भगवान नृसिंहदेवसँग सम्बन्धित महिना। अनादिकालदेखि नृसिंह क्षेत्र धादिङको सल्यानटार, बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा भगवान नृसिंहदेवको पावन भूमि छ नृसिंह क्षेत्र, जहाँ प्रत्येक पुरुषोत्तम मासमा अनादिकालदेखि विशेष मेला लाग्दै आइरहेको छ। अन्त सबै पूजाआजा बन्द भएको बेला त्यहाँ चाहिँ विशेष उत्सव हुने गर्छ। नृसिंहधाममा विशेष उत्सव भनेकै पुरुषोत्तम महिनामा लाग्ने गर्छ। यसपटक 2083 को जेठमा पुरुषोत्तम महोत्सव परेको छ र त्यो पुरुषोत्तम महिनाको विशेष अवसरमा नृसिंहधाममा हुने त्यो पुरुषोत्तम महामहोत्सवमा यहाँहरू सबैलाई यहीँबाट विशेष निमन्त्रणा पनि गर्न चाहेँ। र यसका साथसाथमा पुनः एकपटक यो अनुष्ठानको सफलता र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको नामको सार्थकता हुने मार्गमा लाग्नका लागि भगवान दामोदर एवं गण्डकी नन्दन भगवान शालिग्रामको विशेष हामी सबैमा कृपा होस्, यो विशेष कामनासहित यहाँहरूलाई पुनः धन्यवाद।